नमस्कार, म अक्कल सिंह तपाईहरुको माझ फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ जर्नल इन्ट्रिज। यो जर्नल इन्ट्री सम्बन्धी मैले योभन्दा अगाडि दुईवटा भिडियो, एउटा पार्ट 1 र पार्ट 2 राखिसकेको छु, हेर्नुहोला। र आज त्योभन्दा बाँकी रहेका जर्नल इन्ट्रीहरू म यो भिडियोमा देखाउन गइरहेको छु, हेर्नुहोला। यो 7 नम्बरसम्म मैले अगाडि गराइसकेको छु। अब 8 नम्बर है, 8 नम्बरमा अब गुड्स कस्टिङ रुपिज 7000 है, सोल्ड फर रुपिज 8000। ल, गुड्स कस्टिङ यहाँ बुझ्नु होला, एउटा गुड्स बिक्री गर्ने हुन्छ, एउटा स्थिर सम्पत्ति हैन, फर्निचरहरू, मेसिनरीहरू, बिल्डिङहरू बिक्री गर्ने हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि गुड्स बिक्री गर्दाखेरि जतिमा तपाईँले बिक्री गर्नुहुन्छ त्यही मूल्य नै राख्नुपर्ने हुन्छ, त्यही मूल्यको अभिलेख राख्नुपर्ने हुन्छ। र गुड्स बिक्री गर्दाखेरि भएको जुन नाफा घाटा हो त्यसलाई चाहिँ जर्नलमा देखाउनु पर्दैन, किनकि त्यसको नाफा घाटा चाहिँ नाफा नोक्सान खाता पिएल एकाउन्टबाट डिटरमाइन हुने भएको कारणले गर्दा गुड्सको नाफा घाटालाई देखाउनु पर्दैन। तर स्थिर सम्पत्ति चाहिँ यदि बिक्री गर्दाखेरि भएको नाफा घाटा छ भने त्यसलाई देखाउनु पर्दछ। अब यहाँ चाहिँ के छ भन्दाखेरि 7000को सामान बेच्यो कतिमा 8000 भनेपछि यसको कस्तो हुन्छ भन्दाखेरि जर्नल इन्ट्री एउटा फर्मेटसहित बनाएर मैले देखाइदिएँ है। 7000को सामान बेच्यो कतिमा 8000मा भनेपछि है पैसा चाहिँ हामीलाई कति आउँछ भन्दाखेरि पैसा चाहिँ कति आउँछ भन्दाखेरि 8000 पैसा आउँछ हामीलाई। पैसा कति आउँछ? 8000 पैसा आउँछ। भनेपछि अब नगद कति आयो? जे आउँछ डेबिट, क्यास एकाउन्ट डेबिट 8000 आयो हैन। To sales account, to sales account कति 8000। अब न्यारेसनमा being goods sold at profit भनेर देखाउन सकिन्छ है। अब यो के भयो भन्दाखेरि 7000को सामान बेच्यो कतिमा 8000मा, 7000को सामान 8000मा बेचेपछि हामीलाई पैसा चाहिँ कति आउँछ भन्दाखेरि 8000 प्राप्त हुन्छ। त्यस कारणले गर्दा 8000को मात्रै अभिलेख राख्नुपर्छ। त्यस्तै अब goods costing rupees 10,000 sold for rupees 9000 भन्यो भने यो 10,000को सामान 8000मा, सरी 10,000को सामान 9000मा बिक्री गर्यो भन्यो भने हामीलाई पैसा कति प्राप्त हुन्छ तत्काल अहिले भन्दाखेरि 9000 नगद प्राप्त हुने भएको कारणले गर्दा 9000को अभिलेख राख्नुपर्छ। भनेपछि नगद आउँछ, क्यास आयो, cash account debit to sales account है, टु सेल्स एकाउन्ट भनेपछि कति हुन्छ भन्दाखेरि हामीलाई 9000, कति आयो त 9000 आयो। भनेपछि यसलाई के भन्न सकियो? Being goods sold at loss है। तर एउटा कुरो बुझ्नु होला, एकाउन्टिङ इक्वेसन गराउँदैछौँ भने त्यस्तो अवस्थामा भएको नाफा घाटालाई समायोजन गर्नुपर्छ, देखाउनुपर्छ। तर यहाँ चाहिँ जर्नल बनाउँदाखेरि भएको नाफा घाटालाई देखाउनु पर्दैन भने है। त्यस्तै अब स्थिर सम्पत्तिहरू हैन बिक्री गर्दाखेरि यदि नाफा घाटा भएको छ भने त्यस्तो इन्ट्रीलाई चाहिँ हामीले देखाउनुपर्छ है। जस्तो मैले उदाहरण एउटा दिएँ, क्वेसनहरू लेखेँ मैले एउटा, जस्तो 10 नम्बरमा मैले furniture costing rupees 10,000 sold for rupees 12,000। अब त्यस्तै 10,000 को फर्निचर हैन कतिमा बिक्री गरियो? 12,000मा बिक्री गरियो। 10,000 को फर्निचर 12,000मा बिक्री गरिसकेपछि अब यसको अभिलेख चाहिँ के हुन्छ भन्दाखेरि यो 2,000 भएको जुन नाफा हो नाफालाई पनि देखाउनुपर्छ। अब पैसा आउँछ, क्यास एकाउन्ट डेबिट, पैसा कति आउँछ भन्दाखेरि 12,000 आयो। टु फर्निचर एकाउन्ट, फर्निचर गयो कतिको? 10,000 को। अब यहाँ चाहिँ 2,000 के भयो त? फाइदा भयो, गेन भयो, gain on sale of furniture account भनेर यहाँ चाहिँ के यो 2,000 चाहिँ देखाउनु पर्छ है, 2,000 यो चाहिँ देखाउनु पर्छ। भनेपछि अब being furniture sold at profit, furniture नाफामा बिक्री गरियो है। त्यस्तै अब एउटा भनौँ घाटामा बिक्री गरेको गरौँ, जस्तो machinery costing rupees 15,000 sold for rupees 10,000 भन्यो है। 15,000 को मेसिनरी बेच्यो कतिमा? 10,000मा बेच्यो। 15,000 को मेसिनरी कतिमा बेच्यो? 10,000मा बिक्री गर्दाखेरि अब यहाँ के हुन्छ भन्दाखेरि 15को सामान बेच्यो कति हो? 10मा। यहाँ के भयो? घाटा भयो। भनेपछि पैसा आउँछ, नगद आयो, नगद 10,000 आयो, घाटा भयो, loss on sale of machinery account कति घाटा लाग्यो? 5,000। 10,000 नगद आयो, 5,000 के भयो त? 15को सामान 10मा बेची 5,000 घाटा लाग्यो। टु मेसिनरी कति भन्दाखेरि 15,000। Being machinery sold at loss है, मेसिनरी सोल्ड एट लस। ठिक छ। ल यसलाई सार्नुहोस् त, त्यसपछि अगाडि बढौँ। ल ल अगाडि बढौँ भाइ, मैले यो मेटेँ हो, अगाडि बढौँ। अब हामी जान्छौँ ब्याड डेप्टतिर है। अब जान्छौँ कतातिर? ब्याड डेप्ट। ब्याड डेप्ट भन्ने बित्तिकै खराब ऋण है। ब्याड डेप्ट भन्ने बित्तिकै खराब ऋण। अब खराब ऋण भन्ने बित्तिकै कुनै पनि व्यक्तिलाई वा संस्थालाई उधारोमा सामान बिक्री गरिएको छ, त्यो व्यक्तिले त्यो उधारोमा बिक्री गरेको सामानको रकम यदि तिर्दैन भने त्यसलाई के भनिन्छ? ब्याड डेप्ट। कुनै पनि व्यक्तिबाट पैसा लिनुपर्ने छ उधारोमा बेचेको सामान, त्यो व्यक्तिले पैसा तिर्न सकेन, टाट पल्ट्यो भने त्यस्तो अवस्थामा के भन्छ? ब्याड डेप्ट भनिन्छ, जसलाई खराब ऋण है। अर्को अब 12 नम्बरमा bad debt return of rupees, bad debt return of rupees 5,000। खराब ऋण लेखियो, कुनै व्यक्तिलाई 5,000को सामान बेचेको थियो, उसले पैसा तिर्न सकेन भनेपछि त्यस्तो अवस्थामा ब्याड डेप्ट एकाउन्ट डेबिट हो। कसले दिन्न त?
डेप्टर्स एकाउन्ट है, bad debt account debit to debtors account being bad debt written off, खराब ऋण लेखियो। अब ब्याड डेप्ट पैसा डुबिसकेको थियो, अब हामीले पैसा डुब्यो पैसा आउँदैन भनेर आश मारिसकेको पैसा केही समयपछि 1-2 वर्षपछि त्यो पैसा प्राप्त भयो भने जस्तो भनौँ, त्यसलाई ब्याड डेप्ट रिकभर मानौँ। 10,000 पहिला डुबेको पैसा थियो, 10,000 पहिला पैसा डुबेको थियो, अब आउँदैन भनेर आश मारिसकेको पैसा प्राप्त भयो भनेपछि पैसा आयो, नगद आयो, जे आउँछ debit to bad debt recover account है, bad debt recover account being bad debt recover. त्यस्तै अब ब्याड डेप्टको पनि भयो, ब्याड डेप्ट रिकभर पनि भयो। डिप्रिसिएसन अन फर्निचर, डिप्रिसिएसन भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि सम्पत्तिको लगातार प्रयोगबाट त्यसको मूल्यमा कमी आउँछ भने त्यसलाई चाहिँ के भनिन्छ, डिप्रिसिएसन भनिन्छ हैन। जस्तै फर्निचरहरू, मेसिनरीहरू, भेहिकलहरू लगातार युजपछि त्यसको मूल्यमा के आउँछ, कमी आउँछ, त्यसलाई नै के भनिन्छ, डिप्रिसिएसन। त्यो डिप्रिसिएसन हुनु भनेको के हो, खर्च हुनु हो। खर्चलाई के भनिन्छ, debit. All the expense and losses के हुन्छ, debit. Depreciation account debit to furniture account है, कति, 1 लाख 1 लाख बिङ डिप्रिसिएसन फर्निचर है, डिप्रिसिएसन अन फर्निचर। त्यस्तै अर्को हुन्छ एप्रिसिएसन हैन। एप्रिसिएसन भनेको मूल्य वृद्धि हुनु, डिप्रिसिएसन भनेको मूल्य घट्नु, एप्रिसिएसन भनेको मूल्य वृद्धि हुनु। अब 15 नम्बरमा एप्रिसिएसन हुने भनेको सम्पत्ति भनेको जग्गा है। Appreciation on land rupees 50,000, जग्गाको मूल्य 50,000ले बढ्यो। अब मूल्य बढेपछि आम्दानी भयो, आम्दानी के हुन्छ, क्रेडिट। भनेपछि जग्गाको मूल्य बढ्यो, जग्गा land account debit to appreciation account 50,000 being appreciation on land है। अब ब्याड डेप्ट भयो, ब्याड डेप्ट रिकभर भयो, डिप्रिसिएसन भयो, एप्रिसिएसन भयो हैन। अब अर्को लेखौँ डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा पैसा जम्मा गर्यो, डिपोजिट इन्टु ब्याङ्क रुपिज 1 लाख, ब्याङ्कमा पैसा जम्मा गरियो, पैसा रिसिभरको bank, bank account debit 1 lakh, हामीबाट के भयो, क्यास गयो, what goes out to cash account 1 lakh being deposit into bank.
त्यस्तै ब्याङ्कबाट पैसा झिक्यो, ब्याङ्कबाट पैसा झिक्यो, withdrawn from bank rupees 20,000। पैसा झिक्यो, पैसा आयो, नगद आयो, क्यास एकाउन्ट डेबिट, कहाँबाट आयो? टु ब्याङ्क एकाउन्ट है, 20,000 20,000। Cash withdrawn from bank. अब यति भइसकेपछि यो सार्नुहोस्, म अगाडि फेरि बढाउँछु है। ल अगाडि बढाउँ भाइ, 17 नम्बर भइसक्यो। अब 17 भइसक्यो, 18 नम्बरमा अब इन फुल सेटलमेन्टवाला गर्नु पर्यो। अलिकति थोरै गाह्रो छ त्यहाँ, सबै विद्यार्थीहरूले गाह्रो मान्ने इन्ट्री भनेको त्यही हो है, सबै विद्यार्थीले गाह्रो मान्ने। अब एउटा डिस्काउन्ट हुन्छ त्यसमा है, 18 नम्बर। डिस्काउन्ट दुई प्रकारको हुन्छ, त्यो पनि भनिदिएँ मैले, एउटा क्यास डिस्काउन्ट, एउटा ट्रेड डिस्काउन्ट। ट्रेड डिस्काउन्ट भनेको व्यापारिक छुट हो, त्यो व्यापारिक छुटलाई यो अभिलेखमा देखाउनु पर्दैन, तर क्यास डिस्काउन्टलाई के त भन्दाखेरि अभिलेखमा हैन, क्यास डिस्काउन्टलाई अभिलेखमा देखाउनु पर्छ, ट्रेड डिस्काउन्टलाई अभिलेखमा देखाउनु पर्दैन। भनेपछि पहिला मैले क्यास डिस्काउन्ट गर्छु अनि ट्रेड डिस्काउन्ट गर्छु है। जस्तो cash paid to Ram rupees 7,900 in full settlement of rupees 8,000। तिर्न पर्ने 8,000, तिर्यो 7,900। कसलाई तिर्यो? रामलाई। पैसा पाउनेको राम, पाउने व्यक्ति डेबिट, राम्स एकाउन्ट डेबिट कति? 8,000। पैसा कति गयो? टु क्यास एकाउन्ट, नगद कति गयो? 7,900। टु डिस्काउन्ट कति भयो? डिस्काउन्ट एकाउन्ट कति भयो? 100। Being cash paid to Ram in full settlement है। ल पैसा तिर्यो 7,900, तिर्न पर्ने कति? 8,000। भनेपछि पैसा राम कति भयो त? राम्स एकाउन्ट कति? 8,000, नगद कति गयो? 7,900, तिर्न पर्ने हो 8,000, तिर्यो 7,900, 1,000 कति डिस्काउन्ट पाइयो है। पैसा तिर्दाखेरि डिस्काउन्ट पाइन्छ, यदि पैसा आफूले प्राप्त गर्ने भने डिस्काउन्ट दिइन्छ। त्यस्तै मैले अर्को गरेँ एउटा 19 नम्बरको cash receive from Shyam, cash receive from Shyam rupees 9,900 in full settlement of rupees कति भन्दाखेरि 10,000। आउन पर्ने 10,000 कति आउन पर्ने हो 10,000 श्यामबाट, तर आयो कति? 9,900, 100 के डिस्काउन्ट भयो है। भनेपछि आउनु पर्ने 10 आउनु पर्यो, 9,900 डिस्काउन्ट 1,000 दियौँ, पैसा कति आयो? क्यास एकाउन्ट डेबिट पैसा कति आयो भन्दाखेरि पैसा आयो 9,900 आयो। डिस्काउन्ट एकाउन्ट डेबिट कति? 100। टु स्याम्स एकाउन्ट कति? 10,000। Being cash receive from Sam in settlement है। ल, अब यति भइसकेपछि एउटा यो त क्यास डिस्काउन्ट भयो। एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि ट्रेड डिस्काउन्ट भनेको चाहिँ यो व्यापार प्रवर्धन गर्न धेरैभन्दा धेरै बिक्री होस् भन्ने उद्देश्यले दिइने डिस्काउन्ट चाहिँ ट्रेड डिस्काउन्ट। यो क्यास डिस्काउन्ट भनेको नगद अलि छिटो प्राप्त होस्, नगद चाहिँ नगदको कलेक्सन जुन क्यास कलेक्सन अलिक छिटो होस् भन्ने उद्देश्यले दिइने चाहिँ छुट भनेको क्यास डिस्काउन्ट। त्यस्तै मैले अर्को एउटा अब यो ट्रेड डिस्काउन्ट होला एउटा गरेँ, goods sold to Hari rupees 20,000 at 10% trade discount है। हरिलाई कतिको सामान? 20,000को सामान बेचियो, 10% ट्रेड डिस्काउन्ट व्यापारिक छुट गर्यो भनेपछि यो जुन क्यास डिस्काउन्ट हो यो अभिलेखमा देखाइयो होइन। अब यो तिर्न पर्ने 8,000 तिरियो 7,900, 100 डिस्काउन्ट पाइयो। पाउन पर्ने 10,000 आयो कति? 9,900, 100 के भयो त? डिस्काउन्ट। भनेपछि अब हामीले के कुरा बुझ्नुपर्छ? हामी बुझ्नुपर्ने कुरा अब क्यास डिस्काउन्ट चाहिँ अभिलेखमा आयो, जर्नलमै आयो, तर ट्रेड डिस्काउन्ट यो 20,000को है डिस्काउन्ट। यो ट्रेड डिस्काउन्ट कति आउँछ भन्दाखेरि ट्रेड डिस्काउन्ट 20,000को 10% 2,000। यो 20,000मा अब प्राइस चाहिँ कति भयो? यो 20,000मा 2,000 घटाइयो, कतिको भयो त? 18,000। अब बेचियो सामान कतिको? 18को भन्यो। कसलाई बेचियो सामान पाएकोले? हरिले। Hari's account debit to sales account कतिको बेच्यो भनेपछि 18,000, 18,000। Being goods sold to Hari at with trade discount है। यदि अब ट्रेड डिस्काउन्ट सहित भयो। अब यो 20 नम्बर यति सार्नुहोस्, म अगाडि फेरि बढाउँछु। ल अब एक दुईवटा गराउँछु म, अनि त्यसपछि बाँकी क्वेसन नेक्स्ट भिडियोमा है। एउटा दुईवटा गराउँछु अब म, त्यसपछि बाँकी क्वेसन नेक्स्ट भिडियोमा गराउँछु। अब एउटा 20 कति नम्बर हो? 21 number. Good lost by fire rupees 10,000 but insurance company claim rupees 6,000 only है। अब आगो चाहिँ कति? 10,000को आगो लाग्यो, 6,000 बिमा कम्पनीले दियो भनेपछि इन्सुरेन्सले कति दिने भयो? इन्सुरेन्स कम्पनी एकाउन्ट डेबिट 6,000 दिने भयो। आगो लागेको 10,000 हो, आगो लागेको कति हो? आगो लाग्यो 10, दियो कति? 6, कति दिएन? 4। लस बाई फायर है, loss by fire account debit कति? 4,000 है। टु गुड्स अर पर्चेस, सिधै पर्चेस लेखिदिनु, पर्चेज एकाउन्ट कति? 10,000। Being loss by fire but insurance company claim. ल इन्सुरेन्स कम्पनीले क्लेम गर्यो पार्सियल्ली, ल है इन्सुरेन्स कम्पनीले पार्सियल्ली क्लेम गर्यो। अब यसैमा 10 लाखको आगो लाग्यो but insurance company claim full भन्ने हुनसक्छ है कहिलेकाहीँ। अब यहाँ त के भयो, 10को आगो लाग्यो, 6 दियो, बिमाले 6 दियो, 10मा 6 दियो, 4 दिएन, लस भयो। टोटल चाहिँ कतिको लस भयो? 10। अब यहीँ यसमा के हुनसक्छ, 10को आगो लाग्यो बट इन्सुरेन्स कम्पनीले क्लेम फुल भनिदियो ल भन, यहाँ के हुन्छ? क्लेम फुल, पुरै पैसा दियो। अब 10मा 10 दिएपछि त घाटा लाग्ने कुरो भएन, अब यो हुन्न होइन। यहाँ कति हुने भयो? इन्सुरेन्स कम्पनी एकाउन्ट डेबिट कति? इन्सुरेन्स कम्पनी एकाउन्ट डेबिट 10 दियो, to purchase insurance company admit claim full full है। त्यस्तै अर्को पनि भनिदिएँ मैले गरिनँ, भनिदिएँ। अब यहाँ पुरै दिएपछि पुरै पैसा आयो, सामान गयो। अब कहिले के हुन्छ, goods loss by fire 10,000 but insurance company but not insure भन्ने हुनुहुन्छ। जस्तो यो चाहिँ बिमा नै गरिएको थिएन भन्यो भने त्यस्तो अवस्थामा के हुने भयो, बिमा नै नगरे भए त पुरै घाटा लाग्ने भनेपछि loss by fire account debit 10,000 to purchase हुन्थ्यो है। जस्तो यसमा के भयो, यसमा 10,000 आगो लाग्यो, 10,000 नै दियो भनेपछि बिमा कम्पनीको 10 दियो, कति घाटा लाग्यो, सामान कति गयो, 10कै गयो। तर कहिलेकाहीँ के भन्छ, 10,000को आगो लाग्यो तर त्यो बिमा नै गरेको थिएन, बिमा नै नगरेपछि त बिमा कम्पनीले पैसा क्लेम गर्ने कुरो भएन, बिमा कम्पनीले पैसा तिर्ने कुरो भएन। त्यस्तो अवस्थामा के हुन्छ, लस बाई फायर 10,000 टु पर्चेज हुन्छ भन्दै अब यति भन्दै योभन्दा थप भिडियोहरू फेरि पनि ल्याउने छु भन्दै होइन आजलाई यहीँ बिदा हुन्छु। र तपाईँलाई मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु हस्, नमस्कार, धन्यवाद।